हजुरलाई पनि धन्यवाद।
फेरि पनि नमस्कार।
हजुरको च्यानलबाट जुन आमन्त्रण भयो, हजुरहरू समस्त च्यानलका साथीहरू साथसाथै मलाई चिन्नुहुने समस्त देश विदेशमा रहनुभएका साथीहरूलाई, जनप्रेमी नेताजीहरूलाई लगायत समस्तलाई म मिहीलाल शिव थारू, मिहीलाल चौधरीको तर्फबाट नमस्ते।
मिहीलाल सर नमस्कार।
नमस्ते नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ समाजसेवी मिहीलाल चौधरी। मिहीलाल चौधरीले नेपालको पहाडी क्षेत्र, नेपालको मधेस क्षेत्र, ग्रामीण क्षेत्र, सहरी क्षेत्रका अलावा भारतका विभिन्न गाउँ बस्तीहरू, सहरहरू भ्रमण गरी समाजसेवाको क्षेत्रमा आफूलाई लामो समयदेखि सक्रिय गराउँदै आउनुभएको छ। आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। मिहीलाल सर, फेरि पनि नमस्कार।
नमस्कार नमस्कार।
मैले यति भनेर यहाँको परिचय अगाडि राखेँ।
हजुर,
यहाँले आजभन्दा 30 वर्ष अगाडिदेखि समाजसेवामा आफूलाई समर्पित गर्दै आउनु भएको छ। अलिकति परिचय यहाँबाट जाओस् न यहाँको आफ्नो।
मेरो नाउँ मिहीलाल चौधरी र साहित्यिक क्षेत्रमा पनि धेरै पुस्तकहरू मैले लेखेको छु।
हजुर,
अनि त्यसमा चाहिँ कुनैमा मिहीलाल चौधरी पनि छ, कुनैमा मिहीलाल शिव थारू छ।
अच्छा।
र 30 वर्षको अन्तरालमा पढाइमा मैले सिएमए गरेको छु। तथापि मेरो रुचि समाजसेवातिर र साहित्यतिर भएकोले अध्ययनको सिलसिलामा समाजको वातावरण, देशको वातावरणको सिलसिलामा नेपालको पहाड, तराई लगायत विभिन्न ठाउँमा पुग्दै भारतको धेरै स्टेटहरू घुमेर त्यहाँको वातावरण पनि अनुभव गरेँ। र अहिले आएर मेरो जन्म पहिलेको सिराहा जिल्ला ढोर्ना गाविस वार्ड नम्बर 5 खोरिया टोल, हालको लाहान नगरपालिका वार्ड नम्बर 15, जुन ठाउँमा विश्वचर्चित मन्दिर राजदेवी पञ्चावती मन्दिर छन्, त्यही ठाउँ हो।
यहाँको जन्म चाहिँ कहाँ भयो? हजुर। अब सिराहा लाहानका कुरा उठाउनु भयो, पूर्वको चर्चित ठाउँ हो यो। यो ठाउँको बारेमा अलिकति चिनारी राखिदिनु त कस्तो छ?
हजुर हजुर। यो ठाउँ पहाड तराईको बोर्डर साइडमा र पहाडको पनि नजिक परेकोले त्यो ठाउँलाई तराई र पहाड सम्मिलित ठाउँ भन्न मिल्छ। र त्यहाँको बस्तीहरूमा पनि राजमार्गभन्दा दक्षिणतिर विशेष गरी मधेसी समुदायका बस्तीहरू छन् र पहाडे समुदायहरूका थोरै छन् भने रोडभन्दा, सडकभन्दा, महेन्द्र राजमार्गभन्दा उत्तरपट्टि जुन हाल हामीले लोकमार्ग भन्छौँ, त्यसभन्दा उत्तरपट्टि प्राय गरेर पहाडे समुदायका बस्तीहरू छन्, थारूहरूको बस्तीहरू छन्। र त्यहाँको अधिकांशको जनजीवन भनेको कृषिबाट नै भइरहेको देखिन्छन्। कल कारखानाहरू सिराहा जिल्लामा नभएको कारण त्यहाँका जनशक्तिहरू काठमाडौँ, पोखरा, भारत लगायत वैदेशिक रोजगारमा जान बाध्यता छ।
अब मैले यहाँलाई अझ प्रश्नले साँगुर्याउँदै ल्याएँ। यहाँको जन्म चाहिँ कस्तो परिवार, संयुक्त परिवार, चौधरीहरूको त ठुल्ठुलो परिवार भन्छ नि, परिवारमा कति सदस्य हुनुहुन्थ्यो बाल्यकालमा?
हजुर हजुर। मेरो जन्म भनेको हुन त बाजेको इतिहास हेर्दाखेरि त्यहाँको धनीमनी नै माने गन्ती हुनुहुन्थ्यो र अहिले पनि धनी त नभनौँ तर आफूले गरी खान किसिमको परिवार हो। र धेरै जग्गा जमिनहरू हुँदा पनि विभिन्न जाल झेलमा परेर, जाल झेलमा षड्यन्त्र गरेर हाम्रो त्यहाँ मेरो मात्रै होइन, मेरो परिवारको मात्रै होइन, त्यहाँका लगभग लगभग 200 घरभन्दा थारू परिवारहरूको बाट 1 बिघा, 2 बिघा, 5 बिघा गरिकन सम्पत्तिहरू खोज्दै गए, विभिन्न डर त्रास देखाइकन। त्यस्तो त्यस्तो गर्दा गर्दै पछि आएर भारतीय मूलका व्यक्तिहरू आउन थाले। उहाँहरूको मनोवृत्ति नै विस्तारवाद किसिमको व्यक्तिहरू, तर हाम्रो थारू समाजहरू सोझाहरू विभिन्न किसिमको लोभ लालच, मित्रता, माया प्यार, तर आन्तरिक रूपमा चाहिँ छलले गर्दाखेरि त्यहाँका सम्पत्तिहरू थारूहरूको धेरै नष्ट हुँदै गए। र मेरो भन्नुपर्दा अहिले एउटा किसान परिवारमा छु, थिएँ र किसानै छु।
अहिले पनि किसानै हुनुहुन्छ।
हजुर, किसानै छु।
किसान परिवारभित्रबाटै समाजसेवामा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर।
लाहान भनेपछि मधेस आन्दोलनले पनि बेला बेला तताउने गरेको जिल्ला थियो। त्यो आन्दोलनका कुराहरू के छ? जतिखेर लाहान चाहिँ तनावग्रस्त हुन्थ्यो।
लाहानलाई मधेस मात्रै होइन, देशको धेरैभन्दा धेरै प्रमुख आन्दोलनहरू भए। जति बेला सत्ता परिवर्तनहरूका कुराहरू आए, जस्तै शहीद राम लक्ष्मणजीको कुरा गरौँ र देशका प्रधानमन्त्री पनि सिरहा जिल्लाकै जुन मेरो घर छ त्यहाँबाट लगभग 3 किलोमिटर 3.5 किलोमिटर पछिबाट पश्चिमपट्टिबाट डाक्टर तुलसी गिरी हुनुहुन्थ्यो र हालसालमै उहाँ चाहिँ स्वर्ग स्थापित हुनुभयो, स्वर्गवास हुनुभयो। सम्मानीय नेता प्रदीप गिरीज्यू। सिरहा जिल्लाले धेरै बौद्धिक व्यक्तित्वहरू पनि दिए। सत्तामा आए कृष्णचरण श्रेष्ठज्यूलाई लिउँ, थारू परिवारबाट पनि लगनलाल चौधरी, पद्मनारायण चौधरी, हरिहर चौधरी जस्ता व्यक्तिहरू निकै आए, तर उहाँहरूको सत्तामा अगाडि बढ्नुभयो, तर सिरहा जिल्लालाई अगाडि बढाउने किसिमको नेता कोही पनि आएन। हालसालकै कुरा भन्नुहुन्छ भने अहिले वर्तमानको प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि सिरहा जिल्लाकै 5 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएर पनि प्रधानमन्त्री बन्नुभयो, तर सिरहा जिल्लाको अवस्था ज्यूका त्यौँ छन्। उहाँबाट त जितेर आउँछन्, आफ्नो स्वार्थ पुरा गरेर।
सिराहा जिल्ला त प्रहरीहरूको लागि पनि च्यालेन्जिङ जिल्ला भनेर रमेश खरेलले पनि भन्नुभएको थियो एकचोटि।
सिरहा जिल्ला भनेको आन्दोलन पटक पटक आन्दोलनमा अग्र भूमिका खेल्ने ठाउँ, किन भन्दा त्यहाँबाट अपराधी लुक्ने ठाउँ पनि सिरहा जिल्ला हो। बोर्डर छेउमा भएकोले हजुर त्यहाँ के छ भने मधेसको आन्दोलनकारीहरूले त्यस ठाउँमा लुक्ने ठाउँ सजिलै केही घटना भयो भने भारत छिर्न सक्ने र यता र त्यस्तै भयो भने उदयपुर पनि छिर्न सक्ने त्यस्तो ठाउँ भएकोले लाहानलाई टार्गेट, विशेष टार्गेट लिएर अपराधी भाग्ने चारैतिर ठाउँ भएकोले पनि अब द्वन्द्वमा जबसम्म सरकारले सम्बोधन गर्दैन तबसम्म त्यो व्यक्तिहरू त अपराधी नै हुन्छन् र सम्बोधन सरकारले गरिसकेपछि मात्रै उहाँहरू नेतामा गन्ती हुनुहुन्छ।
त्यस्तो बनाइयो।
त्यसैले त्यति बेलाको अपराधी क्रियाकलापमा आफूलाई लुक्न हुने ठाउँ चाहिँ लाहान भएकोले नै लाहानमा मधेस आन्दोलनका विभिन्न चरणहरूका आन्दोलनहरू भए।
हाम्रो विषय समाजलाई केन्द्रितमा राख्ने नै हो।
हजुर,
लाहानमा जुन पहाडिया समुदाय र मधेसी समुदाय बिचको सम्बन्ध चाहिँ कस्तो छ?
मैले सरस्वती हेर्दाखेरि मेरो गाउँमा पनि पहाडे छन्, पहाडेहरू छन्। त्यहाँ विशेष थारू र पहाडेहरूको ठाउँ छन्। हाम्रो चाहिँ एकदम राम्रो छ, तर पनि किन होला त्यहाँबाट एक हिसाबले मगरहरू थिए, विस्थापित हुँदै गए, क्षेत्री बाहुनहरूको घनत्व बढी थियो। म बालक हुँदाखेरि त्यहाँ धेरै बस्तीहरू थिए, तर अहिले उहाँहरूको नगण्य रूपमा भइसक्नु भएको छ र जसको घर पनि अहिले छ उहाँहरू पनि ठाउँ ठाउँमा गएर बसोबास गरिसक्नु भएको छ घर लिएर। अनि त्यस पछाडि दक्षिणतिरको कुरा गरौँ भने रोडभन्दा दक्षिण अहिले प्रजापति भन्ने हुनुहुन्थ्यो, उहाँको अहिले पनि भग्नावेश घरहरू छन्। उहाँहरू धेरै त्यहाँको लागि समाजमा अग्रगामी भूमिका खेल्ने व्यक्तिहरू, समाजमा भोकमरी आउँदाखेरि, खडेरी आउँदाखेरि एक्लैले पनि त्यो एरियालाई नै 5 वर्षसम्म पाल्न सक्ने क्षमता भएका व्यक्तिहरू यो मधेस आन्दोलनको नाउँमा, माओवादीको आन्दोलनको नाउँमा उहाँहरू विस्थापित हुन पुगे र अहिले सरस्वती हेर्दाखेरि पहाडीहरू धेरै त्यहाँबाट विस्थापित भइसकेका छन्।
विभिन्न आन्दोलनका नाममा यो पृष्ठभूमिमा मिहीलाल चौधरीको जन्म भयो, होइन?
हजुर हजुर।
अब तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? अब अरू कुरो छोडिदिउँ हामी।
बाल्यकाल भन्दाखेरि अब एउटा गरिब बस्तीमा अलिकति हुने खानेको रूपमा चिनिन्थ्यो। अब जस्तै जहाँ 100 रुपियाँको लागि मान्छे सोध्छन् त्यो ठाउँमा 1000 रुपियाँ भनेको त धेरै ठुलो कुरो हो। त्यस्तो ठाउँमा मेरो अलिकति त्यो ठाउँमा केही पारिवारिक रूपमा सम्भ्रान्तै किसिमले देखिन्थ्यो। बुवा पनि प्राइभेट रूपमा गाउँघरमा सानोतिनो डक्टरै हुनुहुन्थ्यो, त्यति बेलाको ठुलै डक्टर भनौँ। त्यसले गर्दाखेरि एउटा आर्थिक आम्दानी त्यो पनि थियो। अर्को खेतीमा खेतपाती पनि राम्रै भएकोले बाल्यकाल राम्रै बित्यो। र पढ्ने सिलसिलामा त्यस बेला सरकारी स्कुलहरू बस्तीपुर मावि, त्यसपछि उदयपुर टेक्निकल इन्स्टिच्युट, त्यसपछि तपाईँको यो राजविराज हुँदै केही दिनको लागि 6 महिना कोर्स जो प्राइभेट रूपमा मैले डिएमसिएच कलेज दरभङ्गामा को डक्टरहरूबाट पनि ट्रेनिङ लिएँ। भन्नुपर्दा आर्थिक कमजोरी भए तापनि बाल्यकाल राम्रै किसिमले बितेको जस्तो मलाई अनुभव लाग्छ।
अब पढाइ सकेर यहाँले अघि साहित्यिक सामाजिक पाटो भन्नुभयो, पहिला हामी साहित्यिक कथा लेखनी अथवा यहाँले के के लेख्नु भएको छ त्यतापट्टि जाउँ।
मैले साहित्यिक क्षेत्रमा सबभन्दा पहिले उदयपुर टेक्निकल इन्स्टिच्युटमा पढ्दाखेरि 7-7 दिनमा केही केही लेखेर बोर्डमा भित्तेपत्रिकामा काम गर्थेँ आफ्नो कलेजको लागि।
भित्तेपत्रिका
त्यस पश्चात 2056 ताका म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मेरो हातमा एउटा झापाली कथा सङ्ग्रह भन्ने गङ्गा प्रसाद भेटवालजी हुनुहुन्थ्यो, उहाँको सम्पादनमा मैले पुस्तक पढ्न पाएँ। त्यसमा म पनि केही केही लेखौँ जस्तो लागेर मैले काठमाडौँ आएको बेलामा केही दिनमै त्यो लेखेर अनि उहाँलाई नै सर मेरो पनि यो कविता सान्दर्भिक छ कि छैन भनेर उहाँलाई दिएँ कथा।
कथा
उहाँले पनि ठिक छ, राम्रै छ भनेर उहाँले भन्नुभयो। र केही महिनाभित्रै वृक्षलता भन्ने पुस्तक उहाँको प्रकाशन भयो र वृक्षलतामा मेरो अन्तर्वार्ता भन्ने पुस्तक जुन लेख थियो कथा, त्यो पनि प्रकाशन भयो। त्यस पश्चात थारू संस्कृति, त्यति बेला राजकुमार लेखीजी हुनुहुन्थ्यो, अहिले उहाँ मध्य प्रदेशका गृहमन्त्री हुँदै अहिले वर्तमानमा उहाँ शिक्षा खेलकुद मन्त्री हुनुहुन्छ। अनि उहाँसँगै पत्रिकामा केही लेखहरू लेख्न थालेँ थारू संस्कृति भन्ने पत्रिकामा। र पछि गएर मैले एउटा अना भन्ने पुस्तक थारू भाषामा 2062 सालतिर, 2065-66 सालतिर राजदेवी पूजाको इतिहास जुन अहिले वर्तमान राजदेवी मन्दिर देवी थान छन् सङ्कलन गर्दै र त्यसमा जयकली भन्ने पुस्तक पनि प्रकाशनमा ल्याएँ। र अहिले पनि त्यो लेखन चाहिँ जारी नै छ। अब पनि एउटा चाहिँ स्मारिका भन्ने राजदेवी मन्दिरका साथसाथ साथीहरू जुन बिछिनु भयो, विभिन्न समय कालखण्डले गर्दाखेरि बिछिदिनु भयो र उहाँहरूलाई सम्झना गर्दै उहाँहरूको लेख र आफ्नो लेख र बितेका कहानीहरूलाई समेटिँदै म स्मारिका तयार गर्ने एउटा सोचमा छु।
पछिल्लो चरणमा।
हजुर हजुर।
यसका अतिरिक्त म्युजिक भिडियोहरू अथवा यो पाटोहरूमा के छ?
म्युजिक भिडियोहरूमा मैले अभिनय गरेको छु। जस्तै राजदेवी मन्दिरकै जुन थारू भाषाको सबभन्दा पहिलो भक्ति सङ्घ, त्यसमा राइटर हुनुहुन्छ उहाँ विनोद चौधरीज्यू, जुन छिमेकी हुनुहुन्छ, प्रहरी सेवा क्षेत्रमा हुनुहुन्छ, अहिले उहाँ राष्ट्रपति भवनमा को कार्यरत हुनुहुन्छ। र उहाँकै लेखनमा र अरू साथीहरूको लगानीमा र उहाँकै लगानी र मा जुन खास गरेर लगानी भनेको विनोद चौधरीकै हो र अरू कैलाश क्रान्तिज्यूहरूको आवाजमा बनेको म्युजिकल जुन भक्ति सङ्घ त्यसमा अभिनय गरेको छु। र साथै जुन भोला बाबा भन्ने जुन अहिले यो साउन महिनामा जुन पूजा गरिन्छन्, साउन महिना बोलबम, र बोलबमकै जुन भक्ति गीतहरू छन्, जुन ज्ञानु यादव भन्ने चर्चित सिङ्गर, सिराहा जिल्लाका चर्चित सिङ्गर हुनुहुन्छ, उहाँकै एउटामा त्यसमा पनि अभिनय गरेको छु।
बोलबम।
र उहाँकै अर्को गीत पनि छ, चल्लु मिता देश छोड परदेश भन्ने गीतहरू त्यस्तै त्यस्तै जुन देश विदेशको सम्झनामा देशमा र विदेशमा कति दुःख हुन्छन् भन्ने त्यस दर्शाइएको गीतहरू छन्। त्यस्तो गीतहरूमा चाहिँ मैले अभिनय गरेको छु।
यहाँले यसरी सरसर्ती सुनिरहँदाखेरि अहिलेसम्म नेपालभित्रै बसेर काम गरिरहे जस्तो, सेवा गरिरहे जस्तो पनि देखिन्छ। तर मुलुकमा विभिन्न समयमा मधेस आन्दोलन भइरहने, माओवादी आन्दोलन पनि भइरहने र युवाहरू देशभन्दा बाहिर गएको अवस्था पनि थियो।
हजुर हजुर।
यहाँ चाहिँ कति समय देशभन्दा बाहिर बस्नु पर्यो? अब बाहिरको अनुभव राखिदिनु त।
मैले 2058 ताका लहरे माने गाविस दोलखा जिल्लाको छन्, त्यहीँ म अहेब म काम गरिरहेको थिएँ। त्यस पछाडि जति बेला भालुहाङ र सलेरी घटना भयो, त्यही सिलसिलामा विभिन्न डर त्रासले गर्दाखेरि म घर आएँ। घरमै बुवा औषधि उपचार गर्दै हुनुहुन्थ्यो, बुवा गाउँघरको समाजसेवामा। त्यहीँ मैले बुवासँगै बुवालाई नै साथ दिँदै गाउँमै क्लिनिक खोलेर त्यही क्लिनिकमा काम गर्न थालेँ, बसेँ। पछि गाउँकै पूर्वपट्टिको गाउँमा मोहनपुर भन्ने गाउँमा अलग क्लिनिक गरेँ। बुवाको चाहिँ खोरिया टोलमा थियो, मेरो चाहिँ मोहनपुरमा। र त्यहाँ हुँदा हुँदै मधेस आन्दोलनभन्दा पनि अगाडि त्यो माओवादी कालमा जति बेला तपाईँको दुईटाको चरण वार्ता वार्तामा मिल्न खोजिरहेको थियो त्यही बेलाको कुरो हो। अब कतैबाट त्यहाँ कोही पनि बचेन। जुन हुन् अलिकति सम्भ्रान्त परिवारहरू थिए, अगाडि बढेका परिवारहरू, उहाँहरू चाहिँ सहरतिर सुरक्षाको लागि त्यहाँबाट पलायन भए र गरी खाने व्यक्तिहरू र हुँदा खाने र हुने खानेहरू व्यक्तिहरू चाहिँ दुःख कष्ट गर्दै गाउँमै थिए। त्यही बेला कुरा हो। त्यहाँका चाहिँ अलिकति हुने खाने किसानहरूको घरमा आएर उहाँहरू ल हाम्रो त अब 50 जनाको टोली छ, तपाईँलाई चाहिँ अलिकति चामल सेवा सहयोग गरिदिनु पर्ने भयो, ल अलिकति तरकारी नै सहयोग गरिदिनु पर्ने भयो। कुनै बेला हाम्रो चाहिँ अब त्यहाँ फलानु मिटिङ हुँदैछ, र्याली हुँदैछ, त्यसको लागि चाहिँ केही सहयोग गरिदिनु पर्ने भयो। त्यस्ता त्यस्ता कुराहरूको तनाव पनि थियो। र त्यही बेला राजकृष्ण गोइत भन्ने जुन एउटा आन्दोलन पछाडि निस्कियो जनतान्त्रिकको, र जनतान्त्रिकले पनि पछाडि त्यस्तै त्यस्तै अवस्थाहरू देखाउन थालेपछि त्यहाँ वातावरण बस्ने लायक भएन। गाउँमा पनि हेर्दाखेरि अलिकति शिक्षित व्यक्तिहरू, बौद्धिक वर्गहरू थिएनन्। बाध्य भएर मैले पनि अलिकति आफूलाई कस्तो कस्तो अनुभव भएर म भारत छिरेँ। भारत छिर्दा म दरभङ्गामा काम गरेँ केही वर्ष।
दरभङ्गाको समाज चाहिँ कस्तो पाउनुभयो?
दरभङ्गामा त्यहाँ गरेर फरवार्ड कास्ट, त्यहाँको झा, राजपूत, उहाँहरूको गठित समाज, उहाँहरू बढीभन्दा बढी
जातिवादी।
जातिवादी सोच भएका व्यक्तिहरू र यादवहरू पनि छन्। विशेष गरेर फरवार्ड कास्टहरूको बस्ती देखेकोले त्यहाँ धेरै बौद्धिक रूपमा हेर्दाखेरि धेरै राम्रो थियो पक्ष, तर फोहोर, सहर फोहोर, जसरी त्यहाँ हजारौँ डाक्टरहरू भएको ठाउँमा पनि एउटा फोहोरको व्यवस्थापन थिएन त्यति बेला, त्यस्तो किसिमको त्यहाँ देखियो।
भनेपछि त्यतिखेर नीतिश कुमारको राज आइसकेको थिएन,
मलाई जहाँसम्म
त्यतापट्टिको चासो भएन।
लाग्छ नीतिश कुमार भर्खर आउनुभएको थियो।
अच्छा अच्छा।
त्यहाँ विभिन्न द्वन्द्वहरू पनि थिए। अब लालु, मुख्यमन्त्री लालु यादव त्योभन्दा अगाडि हुनुहुन्थ्यो, उहाँहरूको लालु राज भन्थ्यो। बल्ल बल्ल अब उहाँ एउटा चारा घोटाला कि के केसमा उहाँ चाहिँ उता थुनुवामा जानुभयो। त्यस पछाडि नीतिशजीको राज आएपछि केही क्रममा सुधारको अवस्था थियो।
यहाँहरूले यहाँ जस्तै अरू पनि दरभङ्गामा हुनुहुन्थ्यो होला, कसरी बित्नुभयो?
हजुर,
काम गर्दा गाह्रो साह्रो अप्ठ्यारो के थियो परिस्थिति?
होइन, म पहिले पनि म धेरै उहाँ जाने गर्थेँ बिमारी लिएर, र त्यहाँ चिने जानेकै डक्टरहरू भएकोले मलाई खासै अप्ठ्यारो त भएन।
ए
मैले 6 महिना जति सर्जरी सम्बन्धी अध्ययन पनि गरेँ प्राइभेट रूपमा। पछि गएर नेपालकै साथीहरू, इन्जिनियर सरहरू त्यसमा चिनेकै पर्नुभयो। उहाँहरू त्यति बेला मधुकोन कम्पनी जुन 4 लाइन रोड भयो बनाइरहेको थियो, त्यसमा मैले आफूले पाउने पारिश्रमिकभन्दा पनि मैले त्यहाँ अलिक बढी पैसा देखेँ जस्तो लाग्यो।
अच्छा।
र मैले यसो सोचेँ, यहाँ मैले एउटा हस्पिटलमा काम गर्दैछु क्लिनिकमा, म एक्लै गर्दैछु, तर यो फोर लाइनतिर काम गऱ्यो भने त्यहाँको धेरैभन्दा धेरै युवाहरू पनि काममा आउन सक्छन् कि, लाउन सक्छु कि, तिनीहरूले पनि रोजगारी पाउँछन् कि भनेर।
नेपालबाट आउने सम्भावना पनि देखियो।
हजुर। अनि त्यति बेला नेपालमा विध्वंस रूप अवस्था थियो, डरमर्दो अवस्था थियो। त्यसले गर्दाखेरि कतै जान पनि मान्छेहरू नेपालमा डराउँथे, घरमै बेरोजगार बसेका थिए। अनि मैले यतातिर गएपछि केही हुन्छ कि भनेर म त्यसमै काम गर्न थालेँ। र नेपालकै त्रिपुरा सुन्दरी कन्स्ट्रक्सनको नाउँबाट लाइसेन्स लिनुभएको थियो सरहरू, इन्जिनियर सरहरू। अनि उहाँमै सुरुमा मैले सुपरभाइजरको काम गरेँ, पछि गएर 10% लगानी पनि दिन थालेँ। त्यही सिलसिलामा भारतका विभिन्न स्टेटहरू र विभिन्न कम्पनीहरूमा पनि काम गरेँ, जस्तै BSc CNCJB, त्यस पछाडि त्यो बिहारमै काम गरेँ। त्यस पछाडि अन्डाल भन्ने ठाउँमा यो तपाईँको विद्युत 500 मेगावाटको त्यहाँ बनिरहेको थियो, दुर्गापुर नजिकै पर्छ रानीगञ्जभन्दा अगाडि, अनि त्यहाँ काम गरेँ। त्यस पछाडि उत्तर प्रदेशमा,
एकछिन एकछिन, बिहारमा नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? नेपालीलाई गर्ने व्यवहारहरू हुन्छ नि।
हुन त बिहारको कुरा भनौँ भन्दाखेरि नेपालीलाई मात्रै होइन, त्यहाँ फरवर्ड कास्ट र जुन ब्याकवर्ड कास्ट भन्छन् तिनीहरू बिचमा हेर्ने दृष्टिकोण नै त्यति बेला अलग थियो।
बिहारीलाई नै? अच्छा अच्छा।
नेपाली त हामी त टाढाका भयौँ, आफ्नै आफ्नै बिचमा पनि भेदभाव धेरै बलियो थियो उहाँहरूको बिचमा।
त्यस कति वर्ष बस्नुभयो बिहार?
जुन म बिहारमा खास गरेर मेरो जुन मिड पोइन्ट भनेको दरभङ्गै थियो र इन्जिनियरहरू पनि त्यहीँबाट हामी अब जस्तै वेस्ट बङ्गाल, त्यस पछाडि झाँसी, झाँसीको पारिछा भन्ने ठाउँमा पारिछा तापीय विद्युत परियोजना थियो त्यहाँ, होइन उत्तर प्रदेशमा, उत्तर प्रदेशमा त्यहाँ।
यो बिहारमै पर्छ झाँसी पनि?
अनि त्यसले गर्दाखेरि म आइराख्ने, अब आफ्नो काम सकेपछि बेला बेलामा बिल यताउता गर्न आउनु पर्थ्यो, अनि आइराख्थेँ बिहार।
अब यहाँले देखेको युपी चाहिँ कस्तो थियो त? अब यता उत्तर प्रदेशतिर जाउँ।
उत्तर प्रदेशमा बरु मैले राम्रो देखेँ। उत्तर प्रदेशमा के देखेँ भने त्यहाँ एउटै परिवारमा 180 जना 120 जना सम्मतको पनि देखेँ।
भात खाने परिवार।
भात खाने परिवार, एउटै परिवारबाट 40-40 जना अफिसरहरू पनि देखेँ। जस्तै एउटा उदाहरण स्वरूप यो बेला भन्ने ठाउँ छ, यो जयनगरभन्दा जस्ट यतै छ। उहाँहरू चाहिँ यादव हुनुहुन्छ, घोषिनी भन्ने यादव। उहाँकै परिवारमा त्यति बेला 36वटा आर्मी थिए। त्यसमा लगभग लगभग उहाँहरूको भनाइअनुसार 22वटा आर्मी अफिसरै थिए। त्यसले गर्दाखेरि उतातिर त्यो पारिवारिक मामलामा जस्तै हाम्रो यो यता के हुन्छ भने अब जस्तै आफू पढ्दै गयो, बुवा आमा आफ्नो ठाउँमा छ, भाइहरू आफ्नो आफ्नो ठाउँमा कमाउने जुन छ त्यस्तो चाहिँ त्यहाँ देखिनँ। जो कमाउन जान्छन् कमाउँछन्, तर पैतृक सम्पत्तिको साथसाथ उसले कमाउने सम्पत्ति भन्ने घरको मुखियानिर जम्मा गर्ने अवस्था छ त्यहाँ। र त्यहाँ अब घरको मुखिया भनेको खास गरेर जेठो बाठो नै हुन्छन्, जो जेठो। र त्यसमा पनि यदि कुनै मानसिकता अवस्था गुमेको या कुनै त्यस्तो अवस्थाहरू देखियो भने त्यसमा आफूहरू बसेर चयन गर्ने अवस्था देखेँ मैले त्यहाँ। त्यसैले पारिवारिक अवस्था, सामाजिक अवस्था राम्रै देखेँ। हुन त न्युजहरूमा विभिन्न घटनाहरू पनि सुने, तर मैले चाहिँ त्यस्तो पाइनँ घटना। मैले धेरै मिलेर अब म अब त्यहाँ हेर्दाखेरि नेपालकै घटना दर्दनाक थियो, त्यो हेरेर त मलाई सामान्य लाग्यो।
युपीमा पनि नेपालबाट जाने धेरै हुनुहुन्थ्यो त्यतिखेर होइन?
हजुर धेरै थियो। मैले लगभग लगभग मसँग त्यति बेला 300 भन्दा बढी साथीहरू आफ्नै एरियाका बाहिर बाहिरका पनि काम गरिरहेको थिए।
आफ्नै कम्पनी, आफ्नै अब तपाईँहरू तराईबाट उतापट्टि सर्नुभयो, केही भाषा भोजपुरी भाषा पनि मिल्यो होला, मैथिली भाषा पनि मिल्यो होला होइन?
भोजपुरी, बङ्गाली, अनि त्यसपछि महाराष्ट्रमा नागपुरमा काम गर्दा
जो अब सुन्नु न, जो नेपालीहरू यताको मधेस आन्दोलन, माओवादी आन्दोलन, विभिन्न आन्दोलनले विस्थापित भएकाहरू त्यहाँ पुग्नु भएको थियो नि त, उहाँहरूलाई चाहिँ कस्तो व्यवहार गरेको पाउनुभयो त्यतिखेर जुन आफूले देख्नुभयो?
हजुर हजुर। सबभन्दा के थियो भने नि, मसँग तामाङ केटाहरू पनि धेरै थियो। तिनीहरूलाई चाहिँ कतै माओवादी भनेर भन्थ्यो। मैले आफूले भोगेको कुरा एकपल्ट घर आउँदाखेरि म दरभङ्गाबाट विशेष चाडमा जब घर आउँदाखेरि म एउटा अभयलाल यादव भन्ने लानभन्दा दक्षिण माधोपुरको हुनुहुन्थ्यो, उहाँ पनि सुपरभाइजर हुनुहुन्थ्यो। हामी आउँदाखेरि अब घर अफिस गयो, अफिसमा पेमेन्ट मिलेन त्यति बेला, नहुँदा पनि अब घर जानुपर्छ भन्दाखेरि हामीहरू फर्क्यौँ। फर्केपछि एक सरो कपडाहरू त छ जाडोको, तर त्यहाँ लोखा भन्ने ठाउँमा रामजानकी धर्मशाला छ, त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि हामीले पैसा दिएँ, पैसा दिएर राति बास बसेँ। तर ठिक 10:30 बजे उहाँहरू आउँदाखेरि तपाईँहरू नेपालमा कर्फ्यू छ, यहाँ पुलिसहरू खोज्न आउँछ, तपाईँहरू प्रमाणपत्र दिनुहोस् भन्दाखेरि हामीसँग नेपालको प्रमाणपत्र थिएन, हामीसँग इन्डियाको कार्डहरू थियो। यो इन्डियाको कार्डले हुँदैन, तपाईँहरू नेपाली हुनुहुन्छ पहिले सोद्धाखेरि हो भनिदिएँ र नेपालको कुनै प्रमाणपत्र दिनुहोस्, अब हामीसँग थिएन। नदिएको खण्डमा तपाईँहरू 5000 भारू चाहिँ जम्मा गर्नुहोस्। अब हामी त एक त पेमेन्टको लागि गएको मान्छे, हामीसँग थिएन, 1200-1300 रुपियाँ दुईजना मिलाएर थियो। जति भन्दा पनि उहाँहरूले हामीलाई त्यहाँबाट होइन तपाईँहरू चाहिँ बस्न पाउनुहुन्न भनेर अब उहाँहरूले नै ढोग्न थाल्नुभयो। तपाईँहरूले गर्दा हामीलाई असर नगर्नुहोस्। त्यति बेला मोबाइलका जमाना पनि थिएनन् कि मोबाइल कन्ट्याक्ट गरेर भनौँ। अनि अन्तमा त्यहाँबाट हिम्मत गरेँ कि गएर थानामा केही भनौँ, तर डर लाग्यो कि थानामा भनौँ हामीले थुन्छ कि भनेर। पुनः गएर रेलवे स्टेसनमा गएर त्यो चिसोमा, त्यो भनेको जीवनको सबभन्दा दुःखको दिन, त्यस्तो जाडोमा एउटा बाबाजी भेट्नुभयो एक्लै सुतेको, त्यो बिचरा नेपालकै रहेछ, बुढो मान्छे, तर त्यसको कम्मल पनि खोसेर केही छिन लुक्ने अवस्था भयो जाडोले गर्दाखेरि।
जाडोले
अब हेर्दाखेरि बाबालाई के हुन्छ भन्ने डर, अब न कम्मल खोस्यो भने आफूलाई के हुन्छ भन्ने डर, अब राति आगो खोजु भने पनि कहाँ खोजौँ।
आफूलाई बाल्न पाइन्छ पाइँदैन।
पछि गएर 3 बजेतिर मान्छेहरू यसरी चहल पहल गर्न थालेपछि एकजनाको घरकै भनौँ न त्यो ओछ भन्छ हाम्रो तराईको भाषामा, त्यो माथिबाट तानेर पराल र चप्पल जुत्ताहरू के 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 बालेर म मात्रै होइन त्यो बाबासहित अरू मान्छेहरू पनि त्यहाँ पछि आगो ताप्न थाले। त्यस्तो पनि अवस्था भयो द्वन्द्वकालमा।
अब यो बिहार र युपीको कुरो भयो होइन, यो त तपाईँहरूलाई अलिक सजिलो पनि भयो होला।
हजुर।
अब योभन्दा टाढा पुग्दाखेरि जस्तो अर्को कुन ठाउँ पन्जाब पुग्दाखेरिको अनुभव राख्यो नि त, किन त्यहाँ त भाषा मिल्दैन,
पन्जाबमा सबभन्दा पहिले त्यस पछाडि पन्जाब पनि गएको थिएँ। पन्जाबमा त्यहाँ त यतातिर वार्तामा त्यति बेला भाटिन्डा भन्ने ठाउँमा जुन 12 बुँदे कि के बुँदे सहमति पनि, हजुर, भाटिन्डा भन्ने ठाउँमा उहाँहरूको चाहिँ मिटिङ भएको रहेछ।
किन प्रचण्डहरू पनि पन्जाबमै बस्नुहुन्थ्यो।
त्यही बेला म पुगेको थिएँ। त्यही बेला के गर्थ्यो भने पन्जाब पुलिसको टार्गेटमा पनि माओवादीहरू थिए। त्यसले गर्दाखेरि हामीहरूलाई पनि कुनै त्यस्तो नेपालीहरूको ग्रुपमा देखेपछि बोलाउँथ्यो। अनि तिनीहरूको भाषामा तिनीहरूले त्यतिको भन्छ, हामीलाई त गाली जस्तो लाग्थ्यो, त्यस्तो पनि गर्थ्यौँ उहाँहरूले। र माओवादी हो भनेर यातना भन्दा पनि हामीलाई चाहिँ मानसिक तनाव उहाँहरू दिनुहुन्थ्यो। फ्रिडम भएर घुम्ने ठाउँ थिएन कि त कोही मान्छे अब त्यस्तै कामदारको लिबासमा छ भने उहाँहरूलाई चाहिँ अब टाइम हुँदै उहाँहरूलाई छोड्नुहुन्थ्यो। यदि कुनै कारणवश काम गर्दाखेरि ढिलो हुँदाखेरि उहाँहरूलाई पनि धेरै छानबिनमा राख्नुहुन्थ्यो उहाँहरूले। त्यस्तो मैले पन्जाबमा पाएँ, लुधियाना सहरमा।
नेपालबाट जानेले पन्जाबमा चाहिँ कस्तो खालको काम गरेको पाउनुभयो त, यहाँहरू सँगसँगै जानेले अथवा यहाँले भेटेका नेपालीले चाहिँ?
मैले त्यहाँ हेर्दाखेरि अब अहिले हेर्दाखेरि जति पनि भारतका मान्छेहरू आउँछन् उहाँहरू कि त राम्रै काम गर्छन् कि त मागेरै खाने आउँछन् नेपालमा। भारी बोक्ने खालको मैले देखिनन्। उहाँहरू कि त बिजनेसै कुनै पनि एङ्गलमा बिजनेसै किसिम सोचेर आउँछन्।
या त कबाडी नै किन नहोस् होइन?
हजुर, एउटा माग्ने पनि त बिजनेस हो उहाँहरूको। आज ठुला बिजनेसम्यानहरू पनि भारतकै देखिन्छ भने रोडमा छ्यापछ्याप्ती भिख माग्ने पनि भारतकै देखिन्छन्। तर त्यो माग्ने होइन, तिनीहरू धनाढ्य हुन्छन्, तर तिनीहरूको बिजनेस हो। तर भारतमा बहादुर त भन्छन् नेपालीलाई बहादुर, तर बहादुर भन्दा पनि पादुर पादुर भन्दो रहेछ पन्जाबीले।
नेपालीलाई।
त्यो भनेको हेपेर भने जस्तो। किन भन्दाखेरि जुन मान्छे धनी हुन्छन्, इज्जतदार हुन्छन्, आफ्नो शान र पौरख देखाएर कुनै ठाउँमा बस्छन् त्यसको इज्जत, र कुनै ठाउँमा नोकरी बस्न गएको त्यसको इज्जत। नामले त बहादुर भन्छन् तर कामले त्यहाँ हेलाको दृष्टिकोणले देखिएको मैले देखेँ। र साथै अरू पनि जति पनि कामदारहरूलाई देखेँ, रड बोक्ने, भारी भारी काम गर्नु, जस्तै गहुँ बोक्नेहरू देखेँ, धान काट्ने कामदारहरूमा लगभग लगभग 80 किलो एक एक क्विन्टल जस्तो बोक्नेहरू मैले देखेँ। त्यहाँ भनेर बिजनेसम्यान दुकानदारहरू चाहिँ कोही देखिनन्,
यस नेपालीहरूले माथिल्लो लेभलको काम पन्जाबमा गरेको पाइएन।
देखिएन।
अब बङ्गालतिरको अनुभव किन धेरै वर्ष बाहिर बसियो, बङ्गालतिरको अनुभव के छ राख्दैन त?
हजुर हजुर। बङ्गालमा नेपालीहरूलाई बरु राम्रो मैले देखेँ। पन्जाबभन्दा नेपालीहरूलाई सुरक्षित ठाउँ बङ्गाल, किनभने नेपाल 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 बङ्गाली भाइ भाइ भन्थ्यो। त्यस पछाडि उहाँहरूले के भन्नुहुन्थ्यो भने मजदुर मजदुर भाइ भाइ। र त्यहाँ गर्दाखेरि आफ्नो भाषा पनि मिल्ने। र त्यहाँ जाँदाखेरि अब कृष्णनगर भन्ने ठाउँभन्दा उताको जुन छ उत्तरी भेगको जुन वेस्ट बङ्गालको छ, उहाँ त नेपाली भाषीहरू धेरै छन्। र बङ्गाल सहरमा पनि नेपाली भाषीहरूको छ्यापछ्याप्ती भएकोले नेपाली नभए तापनि भारतभित्रकै नेपाली भाषीहरूको बाहुल्यता भएको ठाउँहरू पनि देखेँ। त्यसले गर्दाखेरि नेपालीलाई राम्रो देखेँ,
बङ्गालमा जाँदा अलिकति आफ्नोपन महसुस भयो,
आफ्नोपन महसुस भयो।
यो चाहिँ मेरो स्टेट रहेछ भने जस्तो होइन?
हजुर हजुर। बङ्गालभन्दा झन् बङ्गालको उत्तरी भेगमा जाँदाखेरि त फिलै भएन कि यो भारत हो जस्तो लाग्यो।
होइन, उत्तरी
अब बोर्डहरूमा हेर्दाखेरि भारत, विकास हेर्दा पनि भारत जस्तो लाग्यो, तर यसो आफ्नो हेर्दाखेरि भारत जस्तो फिल भएन।
अरू कहाँ कहाँ पुग्नुभयो त्यो समय? महाराष्ट्र।
महाराष्ट्रको ब्याकबोन भन्ने कम्पनीमा नागपुरभन्दा यतातिर 52 किलोमिटरको उहाँहरूको प्रोजेक्ट थियो। त्यसमा चाहिँ केही कलभटहरू र ड्रेनहरू ठेक्कामा लिएको थिएँ, अनि त्यहाँ चाहिँ काम गरेँ।
अन्त पनि पुग्नुभयो कामको सिलसिलामा?
विदेश त पुगिनँ भनौँ, भारत बाहेक यो त हाम्रो मित्र राष्ट्र हो।
पासपोर्ट लिएर जाने ठाउँमा गइएन?
पासपोर्ट लिने ठाउँमा भन्दाखेरि बङ्गलादेश एक दिनको लागि गएको थिएँ, त्यो पनि उहाँ डिपिएम साहब हुनुहुन्थ्यो, चाहिएन उहाँकै उमा चाहिँ अब कामदार भने मेरो ऊ भनेर चाहिँ उहाँको सँगै छिर्ने मौका पाएँ।
त्यो त पासपोर्ट चाहिएन, त्यतिकै जाने हो। बङ्गालबाटै उता जानुभयो।
हजुर, बङ्गलादेश पुगेँ। त्यो पनि एउटा मेजबानी खान दावत भन्दो रहेछ उहाँहरूको, अनि त्यो मेजबानी खान गएँ आएँ।
मैले यत्तिको सोधिसकेपछि अब नेपाली समाज र भारतीय समाजको बिचमा यहाँले तुलना गर्नु त कस्तो पाउनुभयो?
हजुर।
नेपाली समाज कस्तो र आफूले देखेको भारतीय समाज कस्तो?
नेपाली र भारतीय समाजमा फरक भनेको नेपाली समाजलाई नेपालप्रति माया नभएको देखियो। किनभने नि यदि आफ्नो आफ्नो परिवारलाई त माया छ, त्यही परिवारकै भरण पोषणको लागि त विदेश जाने हुन्, कमाउने हुन्, त्यसले गर्दाखेरि आफ्नो फ्यामिलीप्रति माया छ, तर समाज र देशप्रति मैले त्यति माया देखिनँ।
इन्डियापट्टि चाहिँ?
इन्डियामा जस्तो सुकै गरिब छन्, बरु त्यो मान्छेले गाली गर्नुहोस्, सहने क्षमता छ भने सहन्छन्। उसको समाजले गाली गरिदिनुहोस्, सहन सक्छ। तर जस्तै सुकै निरीह व्यक्ति छन्, तर देशको बारेमा गाली गर्नुहोस्, उसले सहँदैनन्, आगो बाल्छ।
आगो बाल्छ।
उहाँहरूको देशको लागि उहाँहरूले के भन्नुहुन्छ, तिरङ्गा मेरा जान है, तिरङ्गा मेरा शान है भन्छन्। हामी भन्छौँ नेपालको झन्डालाई जलाइदिन्छौँ, ए एउटा पार्टीले अर्को त्यही झन्डालाई घोच्याउने काम, झन्डालाई गर्ने काम, झन्डा झुकाउने काम। त्यहाँ भनेको तिरङ्गा भन्ने बित्तिकै आफ्नो ज्यानभन्दा प्यारो मान्दछन्। त्यसैले त आज भारत पनि राइज गरेको, देशप्रति उहाँहरू नेगेटिभ सोच्दैनन्।
बहुल समाज, विविध समाज यहाँले देखिसक्नुभयो र आफू पनि एक किसिम पाकेर अगाडि निक्लिनु भएको छ।
हजुर।
अबको चाहिँ समाज सेवामा यहाँ कसरी अगाडि लागिराख्नु भएको छ यो पछिल्लो चरणमा?
पछिल्लो चरणमा अब विभिन्न बाधा अडचनहरू त आउँदैछन्। मान्छेहरू समाजमा कुनै अलिक शिक्षित व्यक्तिहरू
जस्तो स्पेसिफिक लानमा के हुँदैछ, लान केन्द्रितै कुरा गरौँ अब।
त्यहाँ के छ भन्दाखेरि अहिले जुन गर्न नसक्ने व्यक्ति त्यस्तो व्यक्तिहरू मात्रै छन्।
यहाँ एउटा प्रतिष्ठानको कुरा गर्नुभयो, त्यो पनि अलिकति राख्दैन न।
हजुर। त्यहाँ के छ भन्दाखेरि अहिले नेपालमा जुन विद्वान वर्गहरू त पहिले नै पलायन भइसके, अहिले पनि विद्वान व्यक्तिहरू त पलायन हुँदैछन्। तिनीहरू त कति त नआउने किसिमले नै गइसकेका छन्। केही अर्ध विद्वान, केही गर्न सक्छ भन्ने व्यक्तिहरू 5 वर्षमा छुट्टीमा आउँछन् 3 महिनाको लागि, फेरि गएर खाडीको मुलुक बाहिर मुलुकमा गएर बसेर समय दिन्छन्। त्यो 3 महिनामा आएर आफ्नो ऋण जाल झेल नातागोता हेर्दै उहाँहरूलाई फुर्सद हुँदैन, समाजको लागि के सोच्ने। जुन गजेडियाहरू छन् त्यसलाई घरप्रति वास्ता छैन, बाउप्रति आमाप्रति देशप्रति छैनन्।
त्यो नकाम लाग्ने व्यक्तिहरू मात्रै छन्। र त्यस्तो अवस्थामा एउटा समाजलाई जोगाउनु भनेको समाजमा, समाजसेवामा गर्नुमा धेरै चुनौतीहरू छन्। तपाईँ यदि कुनै कुनै बेला त मलाई के लाग्छ भने यो गजेरियाहरू रक्सीहरू पागल होइन, सायद म नै पागल छु यिनीहरूको यो गाउँमा बसेको छु जस्तो पनि लाग्छ। मैले जति बेला म काठमाडौँमा छिरेँ त्यति बेलाका साथीहरूसँग जस्तै राजकुमार लेखीकै कुरा भयो, उहाँहरूसँगै उहाँ पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो। अब गङ्गा प्रसाद भेटवालज्यूलाई नै भनौँ, उहाँ त्यति बेला मास्टर डिग्री गर्नुभएको थियो। पछि आएर उहाँलाई सर्च गर्दाखेरि एडभोकेट भनेर देखियो। पछि मैले उहाँलाई सर्च खोज्न पनि सकिनँ, धेरै ठाउँमा खोजेँ, पछि गएर एडभोकेट उहाँ नै हुनुहुन्थ्यो। त्यस्तै मैले सँगै काम गरेकाहरू धेरै धेरै अगाडि बढिसके काठमाडौँबाट।
उहाँलाई खोज्न त गाउँ पनि पुग्नु भएछ नि त है।
हजुर, म गौरादह पुगेँ। अन्तमा त्यही मैले पुस्तकहरू लेखेका थिएँ स्मारिकाको लागि, उहाँको गाउँसम्म पुगेँ, तर उहाँ चाहिँ काठमाडौँमै बस्दो रहेछ। उहाँको बारेमा अब स्कुल खोल्नु भएको जस्तो पनि कुरा सुने र विभिन्न पुस्तकहरू पनि लेख्दै हुनुहुन्छ। जब उहाँबाट नम्बर पाएँ गाउँबाट र सर्च गर्दाखेरि उहाँहरूको सबै कलाकृतिहरू थाहा पाएँ र साथै त्यति बेलाका साथीहरू सबै अगाडि बढिसके। म चाहिँ होइन, देश विदेश गएर केही हुँदैन, जस्तै छ भोको पेट बसे पनि गाउँमा नै सेवा गर्नुपर्छ भन्ने भावनाले गाउँमा बसे। तर त्यहाँ समाजसेवा गर्नेलाई कुनै महत्त्व छैन।
होइन, निराशाका बिच पनि अब आशाको खेती गर्नुपर्छ।
चुनावमा हजुर त्यो त गर्नुपर्छ।
अब यहाँका योजना, भावी योजनाहरू के के छन् लाहान बसेर गर्न सकिने?
भावी योजना भनेको अहिले त सबभन्दा ठुलो कुरो हस्य भनेको सरकारकै हो।
होइन, सरकारी तौरबाट गर्ने त आफ्नो ठाउँमा भइहाल्यो, पार्टीगत होइन। यहाँका अब आगामी दिनमा लाहानलाई हेर्ने दृष्टिकोण।
लाहानलाई हेर्ने दृष्टिकोण भनेको जस्तै अहिले जल्दो बल्दो युवा मेयर साहब आउनुभएको छ, महेश चौधरीजी, उहाँ शिक्षाप्रेमी हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ र भिजन भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले गर्दाखेरि अहिले विकासका केही कदमहरू सकारात्मक किसिमले अगाडि बढिरहेका छन्। अब जस्तै काठमाडौँका मेयर बालेन शाहको कुरा आउँछन्, धरानका मेयर हर्ष सम्पाङजीको कुरा आउँछन्, धनगढी उता नेपालगञ्जतिरका विजय हमालजीको कुरा आउँछन्। त्यहाँ किन आउँछन् भने त्यो क्षेत्रहरू विकसित ठाउँ हो, त्यहाँ विकास भनेको चिज के हो भन्ने थाहा पाउँछन् बौद्धिक सर्कलले।
गोपी।
तर जब विकासका कुराहरू तराईतिर या कुनै पनि ठाउँमा जुन ठाउँमा अविकसित ठाउँ छन्, अशिक्षित ठाउँ छन्, त्यहाँ विकासको कुरा गर्यो भने मान्छेहरूको दिमागमा आउँदैनन्। जस्तै अब अङ्गुरकै कथा बच्चामा पढेको थिएँ, यो अङ्गुर भनिदिएपछि बुझ्ने ठाउँमा ग्रेप भनिदिएपछि यो पागल भनिदिन्छन्। त्यस्तै ठाउँ ठाउँमा यो देशमा चाहिँ धेरै त्यस्ता विद्वानहरू स्थानीय सरकारमा छन्। उहाँहरूले चाहिँ अगाडि आफ्नो भिजन लानुहुन्छ। उहाँहरू देश विदेशका अनुभव लिएर उहाँहरू भिजन जब अगाडि लानुहुन्छ, सुरुमा उहाँहरूलाई विरोध गर्ने नै धेरै निस्किन्छन्।
अब थारू समाजसँग यहाँको संलग्नता के कस्तो छ?
थारू समाजको संलग्नता भनेको राम्रो छ। मैले थारू समाजमा पहिले धेरै कामहरू पनि गरेँ। थारू संस्कृति कला प्रतिष्ठानको केन्द्रीय उपाध्यक्ष पनि भएँ। थारू समाजका गीतहरू तथा लेखनहरूमा पनि धेरै सक्रिय भएँ। विभिन्न कालखण्डमा अब समय परिवेश हेर्दै बिचबिचमा कता कता हराउने जस्तो पनि देखियो, मैले आफै महसुस गरिरहेको छु।
त्यो त भारततिर घुमेको त्यत्रो देखिहाल्यो होइन।
हजुर, त्यसले गर्दाखेरि तर सक्रियता नै छ, सक्रियता नै छ। तर मेरो एउटा थारू गोल भनेको मेरो थारू मात्रै होइन। लक्ष्य के छ भन्दाखेरि थारू समाज मात्रै होइन, अब थारू भन्दैमा थारूको पछि लाग्ने होइन, समस्त पिछडिएका शोषित वर्ग र त्यहाँ भएका जुन अविकसित ठाउँहरूको त्यो सबै लक्ष्य लिएर हिँड्ने छ।
अब यहाँले भन्नुपर्ने, विशेष गरी सम्पूर्ण नेपालीहरूलाई भन्नुपर्ने कुरा के छ, विशेष गरी युवालाई केन्द्रित गरेर भन्न चाहिँ सबैलाई हुने गरी भनिदिनु होला होइन।
हजुर,
अबका दिनमा युवाहरूले के गर्नुपर्छ, यहाँको के छ अनुभव, सल्लाह भनौँ न।
मेरो सल्लाह के छ भने युवाहरू जसरी अहिले तराईको भएकोले मलाई के लाग्छ भने अहिले तराईमा हजारौँ बिघा खेत बाँझो छन्, तर त्यही ठाउँमा मैले विराटनगरमा हेरेँ जुन अहिले कोशी कोभिड हस्पिटल छ त्यो ठाउँको जस्ट साइडको जग्गा हेर्नुहोस्, त्यस पछाडि पत्रकार चोकको पछाडिको जग्गा हेर्नुहोस्, विराटनगरको भारतीय मूलका वासीहरू आएर तरकारी खेती गरेर अहिले बजार कब्जा गरिसकेका छन्।
पारिपट्टि
तर नेपालीहरू सोखमोज भनौँ या के भनौँ, आफूले घरमा चाहिँ सान देखाउने किसिमले, शरीरमा फोहोर नलाग्ने किसिमले काम गर्छन्, बाहिर जान्छन्। तर बाहिरको म त गएको छुइनँ, तर बाहिरका यसो न्युजहरू हेर्दाखेरि मलाई लाग्छ तिनीहरूले जसरी पसिना बगाएको इतिहासहरू हेर्छु,
उहाँ गएर त्यही तरकारी खेती गर्छन्।
तरकारी खेती या विभिन्न कामहरू गर्छन्, 18-18 घन्टासम्म ड्युटी गर्छन्। मलाई लाग्छ त्यसरी यदि ड्युटी गर्ने हो भने गाउँमा त्यहाँभन्दा बढी मुनाफा पनि कमाउँछन् र घरमा सबै परिवार पनि एक ठाउँ भएर सुरक्षित र खुसी पनि बस्छन्। तर अहिले मलाई जहाँसम्म लाग्छ विदेश गएकाहरू जसरी बक्सामा प्याक भएर आएको देख्दछु, कति 10-10 वर्ष हराएर घरबाट पैसा पठाएर फर्किनु पर्ने अवस्था आउँछन्। कतिले त्यसरी बुवा आमाले दुःख गरेर हुर्काउँ बढाउँ गर्छन् एउटा छोरा, तर यहाँ बुवा आमा बित्दाखेरि लासलाई दागबत्ती दिने पनि अवस्था छैन। त्यस्तो त्यस्तो दुःख हेर्दाखेरि बरु हामीलाई 10,000को कपडा शरीरमा लाउनु छैन, हामी 3,000ले पनि लाउँछौँ। तर त्यस्तो सोचले हामीलाई दिनहुँ रक्सी मासु चाहिन्छ भन्ने पनि छैन, तर हामीलाई एउटा स्वच्छ वातावरणमा हुर्किनुपर्छ र खानु पनि पर्छ। त्यस्तो भावना लिएर देशमै चाहिँ मेहनत गरेर बस्नु पर्यो भने देशको पनि विकास हुन्छ।
अब समग्रमा राष्ट्रिय चिन्तन, राष्ट्रिय चाहिँ एउटा चिन्तन यहाँ प्रस्तुत गर्नुभयो।
हजुर,
विशेष गरी लाहानमा पहाडबाट आउने मान्छेहरू बस्दाखेरि डराई डराई बसेको अवस्था अझैसम्म पनि छ, त्यो मधेस आन्दोलनको कारणले गर्दाखेरि पनि। अब पहाडबाट आउने पहाडे मुलकाहरूलाई लाहानमा बस्दा डराउनु पर्छ पर्दैन हेर्ने दृष्टिकोण यहाँहरूले कस्तो बनाउनु भएको छ त?
अहिले आएर हाम्रो समाज खुसी छन्। किन भन्दा नि यो अहिले लगभग 5 वर्ष यता पहाडबाट आउनेहरूको धेरै बिगबिगी छ। पहाडबाट जुन पलायन भएर अब यताबाट द्वन्द्वकालमा पलायन भएर त सहर छिरिसके पैसावालाहरू, र अहिले आएर पहाडबाट जुन छन् अहिले ठाउँ ठाउँमा उहाँहरू जग्गा किन्दै बस्दै छैन, उहाँहरू बृहत मात्रामा तराईतिर आउँदै हुनुहुन्छ लाहानतिर।
अहिले डराउनु पर्ने अवस्था छैन।
र लाहानमा पनि अहिले जस्तै विशेष गरी श्रेष्ठ नेवार जातिका व्यक्तित्वहरूको पनि पसल धेरै छन्। उहाँहरूले ठाउँ ठाउँमा जग्गाहरू पनि धेरै किनिसक्नु भएको छ र बाहिरका अलिकति जमिनदारहरू भनौँ वा धनीहरूले पनि ठाउँ ठाउँमा आएर जग्गा पहाडी समुदायले किनेको देखिन्छ।
अन्तिममा अब यहाँले भन्न छुटेका केही कुराहरू छन् भने त्यो पनि राखिदिनुहोस्।
मैले छुटेका कुरा भन्दाखेरि अब जस्तै
यो भिडियो हेर्ने लाहानवासीलाई यहाँ के भन्न चाहनुहुन्छ?
म लाहानवासीलाई के भन्न चाहन्छु, लाहान साथसाथै समग्र देशवासीलाई नै भन्न चाहन्छु, हामी ठिक छ, दुःख गरेपछि सुख एक दिन हुन्छ नै। हाम्रो अनुभव गर्नु पनि एउटा ठुलो पैसा कमाउनु हो, सम्पत्ति कमाउनु हो। हामी जन्म्यौँ, मऱ्यौँ, पैसा कमायौँ, तर त्यो पैसाले न बुवाको सपना पुरा भयो, न आमाको सपना, न बच्चाहरूलाई केही गर्न सक्नुभयो। जब तपाईँ कमाउँदै हुनुहुन्छ बाहिर, यता छोरा बिग्रिसकेका हुन्छन्, श्रीमती पहिला गइसकेका हुन्छन्, बाउ बित्दाखेरि दागबत्ती पनि दिन अवस्था छैनन्। त्यसले गर्दाखेरि बरु आफ्नै देशमा काम गरौँ, आफ्नै देशमा दुःख कष्ट गरौँ, आफ्नै बारी फुलबारीलाई हराभरा गरौँ र आफ्नो देशको प्रति कसैले गाली गर्छ भने त्यसमाथि हामी लडौँ।
बसौँ।
यदि हामी नै गाली गर्छौँ भने अरूले मौका पाउँछ नै, हाँस्छन् नै। त्यसैले एकजुट भएर हामी जे छौँ जस्तो छौँ, पुर्खाको इतिहासलाई चाहिँ दब्न नदिउँ।
हिमाल पहाड तराई कोही छैन पराई, होइन?
हजुर हजुर। त्यसले गर्दाखेरि आफू आफू बिचमा द्वन्द्व, किनभने धेरै ठाउँमा सुन्छु धोती र टोपीको कुराहरू पनि आउँछन्। अब वास्तवमा हेर्दै जाँदाखेरि, इतिहास हेर्दै जाँदाखेरि अब शाहवंशीहरू पनि, पुर्खाहरूले पनि अब राजाहरूले धोती लाएको देख्छन् टाउकोमा। अब यसो हेर्दाखेरि बुवा बाजेहरूको नागरिकतामै टोपी लाएको देख्छु म।
तर धोती टोपीतिर हामी नगएर हामी नेपाली हो भन्ने भावना हुनुपर्छ। हामी जात जातिमा नगएर हामी समग्र राष्ट्रको लागि सोच्नुपर्छ।
समग्र राष्ट्रिय भावना,
र अर्को कुरो, जहाँसम्म यो कोटाहरू छ नि, यो जातीयता कोटाहरू चाहिँ मलाई चित्त बुझेको छैन।
आर्थिक स्थितिको कारणले मात्रै कोटा निर्धारण होस् भन्ने कुरा।
होइन, आर्थिक हजुर एउटै कुरा छ। आज दलितको कोटा छन्, समग्रमा हेर्नुहोस् त विश्वकर्माहरूको ठुल्ठुला, यो काठमाडौँमा आउँदाखेरि हेर्छु काठमाडौँमा ठुल्ठुला धनाढ्यहरू, सुन पसलहरू विश्वकर्माको हेर्छु।
महल छन्।
अब तिनीहरू कसरी त गरिब भए त, के अरे दलित भए त? फेरि उनीहरू 60 वर्षमा पाउने एउटा चाहिँ थारू समाज कि अरू नै समाज जनजातिकोहरूको हेर्छु, बिचरा बाजे पालामा त धनी नै थिए, बाउ पालामा गरिब भएका हुन्। आजसम्म अरूको बाउ पनि अरूको खेतमा खेताला भरेर काम गरे, छोरा पनि अहिलेसम्म खेतालामा काम गर्दैछन्। उहाँहरूको कसै कसैको हेर्छु 60 वर्ष पनि हरदर आयु छैन।
यो विभिन्न चाहिँ कोटा सिस्टमहरू राज्यले दिने सुविधाहरू जातको आधारमा होइन, उसको आर्थिक स्तरको आधारमा निर्धारण गरौँ भन्ने।
आर्थिक स्तरको आधारमा चाहिँ कोटा। र अर्को कुरोको म के भन्न चाहन्छु भने यो जस्तै यो देशलाई विद्वानको खाँचो छ, मूर्खको पनि खाँचो छ। जो मूर्ख छ मूर्खको काम अर्कै होला, कसैसँग दिमाग छ भने दिमाग लाउने काममा छ भने उसलाई दिमाग लाग्ने ठाउँमा पठाउनु पर्यो। कसैसँग दिमाग कमजोर छ, बल लाग्छ भने बल हुने ठाउँमा पठाउनु पर्यो। तर यहाँ म के हेर्छु भने कोटाले गर्दाखेरि दिमाग कमजोर छ, बल छ भने त्यसलाई चाहिँ एमबिबिएस डक्टरी पढाउँछन्। उसले 50 किलोको घनले हानेर त अपरेसन गर्ने त होइन नि, उसलाई त अपरेसन गर्न त्यो 50 ग्रामको कैँची न समाउनु पर्ने हो।
होइन हो।
तर त्यहाँ गएर दिमाग छैन, बल भएकाहरूले पठाउँछन्। यो के कारणले गर्दाखेरि, सोर्स फोर्सले गर्दा र जातीय कोटाले गर्दाखेरि। त्यसैले जुन व्यक्ति जुन लायक छ त्यो शिक्षामा नै 1 2 3 देखि नै छनौट गर्दै जाँदाखेरि जब 8 क्लासमा पुग्दाखेरि त्यही बेला देखिन्छ कि यो कस्तो खालको व्यक्ति छ, त्यसलाई त्यही किसिमले छुट्याउनु पर्ने हुन्छ। जसरी अब सिभिल इन्जिनियरबाट एमडी गर्दाखेरि जस्तै अगाडि बढ्दाखेरि यो तपाईँको एमबिबिएसबाट एमडी गर्दाखेरि कुनै एउटा फ्याकल्टी छुट्याइन्छ, त्यो होइन। त्यस्तो व्यक्तिहरूलाई 8 क्लासदेखि यो के लायकको छ, साइन्समा म्याथमा तगडा छ भने साइन्सतिर पठाउनु पर्यो। अब म्याथमा 0 को 0 छ, उसलाई चाहिँ कमर्स पढाउँछन्। त्यस्तो त्यस्तो अवस्था भएकोले देशको यो हालत भएको। त्यसैले त्यस्तो चाहिँ नहोस्।
क्षमता पहिचान गरेर त्यही अनुसारको काममा लगाइयोस्।
हजुर, क्षमता पहिचान गरेर त्यसलाई चाहिँ अगाडि बढ्न चाहिँ अग्रसरता गरियोस्।
धन्यवाद। लामो समयपछि यति गफ गर्ने समय मिल्यो।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद।
फेरि पनि नमस्कार।
हजुरको च्यानलबाट जुन आमन्त्रण भयो, हजुरहरू समस्त च्यानलका साथीहरू साथसाथै मलाई चिन्नुहुने समस्त देश विदेशमा रहनुभएका साथीहरूलाई, जनप्रेमी नेताजीहरूलाई लगायत समस्तलाई म मिहीलाल शिव थारू, मिहीलाल चौधरीको तर्फबाट नमस्ते।
धन्यवाद, नमस्कार।